नमस्कार र स्वागत छ यो विशेष संवादमा। आज हामी नेपालको शिक्षा क्षेत्रलाई भनौँ न गाँजेको एउटा निकै गम्भीर र संवेदनशील मुद्दामा केन्द्रित हुँदैछौँ। त्यो हो राजनीतिक प्रभाव र यसले हाम्रो शैक्षिक प्रणालीमा पारेको असर।
हो, यो एकदमै महत्त्वपूर्ण विषय हो।
हाम्रो आजको छलफलको मुख्य आधार चाहिँ विश्वास खबर मिडियामा 20 कार्तिक 2082मा प्रकाशित योगेन्द्र सिंह धामीको एउटा विचारोत्तेजक लेख रहेको छ, राजनीतिक रङ्गहरूले शिक्षा क्षेत्र दूषित। सर्वप्रथम त लेखक योगेन्द्र सिंह धामीजीलाई धन्यवाद दिनै पर्छ। उहाँ आफै खलङ्गा दार्चुलाको श्री महेन्द्र नमुना माविका विद्यार्थी अनि सिभिल इन्जिनियरिङ पनि पढ्दै हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण विषयमा यति गहिरो विश्लेषण दिनुभएकोमा हामी आभारी छौँ।
साँच्चै युवा पुस्ताबाट यस्तो विश्लेषण आउनु आफैमा राम्रो कुरा हो।
अनि विश्वास खबर मिडिया जस्ता मञ्चहरूलाई पनि धन्यवाद, जसले यस्ता विचारहरूलाई स्थान दिएर ज्ञान र बहसलाई फराकिलो बनाउन मद्दत गरिरहेका छन्।
एकदम, यस्तो प्लेटफर्महरू आवश्यक छ।
आज हामी यही लेखले उठाएका मुख्य तर्कहरू, यसले देखाएका समस्याका जडहरू के के हुन् अनि समाधानका बाटाहरू के हुन सक्छन्, यिनै कुराहरू केलाउने प्रयास गर्नेछौँ। खासमा यो लेखले शिक्षा क्षेत्रमा राजनीतिक हस्तक्षेप कति गहिरोसम्म पुगेको छ हैन, अनि यसले कस्तो प्रणालीगत असर पारिरहेको छ भन्ने कुरालाई निकै प्रष्टसँग देखाउने कोसिस गरेको छ। ल, त्यसो भए सुरु गरौँ है त। लेखले सुरुमै के भनेको छ भने शिक्षा राष्ट्रको मेरुदण्ड हो, जसले देशको अर्थतन्त्र, प्रशासन, नैतिकता सबैलाई बलियो बनाउँछ। तर मूल प्रश्न के उठ्छ भने यही मेरुदण्ड नै कसरी राजनीतिक दाउपेचको शिकार भइरहेको छ त?
हो, लेखकले निकै मार्मिक ढङ्गले यो विषय प्रवेश गराउनु भएको छ। उहाँको तर्क के छ भने विद्यालयदेखि विश्वविद्यालयसम्मका संरचनाहरू जुन खासमा ज्ञान र विवेक निर्माणका केन्द्र हुनुपर्ने हो नि, ती आजकाल दलगत भागबण्डा र स्वार्थ साध्ने अखडा जस्ता बन्न पुगेका छन्।
भागबण्डा भन्नाले अलिकति प्रश्न पारौँ न।
भागबण्डा भन्नाले यहाँ पद, नियुक्ति वा अवसरहरू योग्यता र क्षमताको आधारमा भन्दा पनि मतलब राजनैतिक दलहरू बीचको लेनदेन वा आफ्नो मान्छे भर्ती गर्ने प्रवृत्तिलाई बुझ्नु पर्यो। लेखकका अनुसार यो केवल शिक्षाको गुणस्तर खस्किनु मात्र होइन क्या, यो त राष्ट्रको भविष्य नै खै अन्धकारतर्फ ढकेलिनु जस्तै हो।
यो हस्तक्षेपको स्वरूप कस्तो छ त? विद्यालय तहदेखि नै यसको असर देखिन्छ भनिएको छ हैन?
एकदम। लेखले औल्याए अनुसार हस्तक्षेप निकै तल्लो तहदेखि नै सुरु हुन्छ। हेर्नुहोस् न, विद्यालयका शिक्षक संगठनहरू, विद्यार्थी संगठनहरू, यहाँसम्म कि कतिपय अवस्थामा अभिभावक समितिहरू पनि दलीय आधारमा विभाजित देखिन्छन्। यो विभाजन त कक्षा कोठासम्मै पुग्छ क्या।
हो र?
अनि अर्कोतर्फ विश्वविद्यालय तहमा हेर्ने भने त झन् डरलाग्दो चित्र छ। उपकुलपति, रेक्टर, डिन जस्ता पदहरूमा नियुक्तिदेखि लिएर प्राध्यापकको पदोन्नति, परीक्षा सञ्चालन, पाठ्यक्रम निर्माण जस्ता यति महत्त्वपूर्ण प्राज्ञिक विषयहरूमा समेत राजनीतिक दबाव र भागबण्डा हावी भएको कुरा लेखमा प्रष्टै छ। यसले के देखाउँछ भने शैक्षिक संस्थाहरू ज्ञान उत्पादन र स्वतन्त्र चिन्तनको केन्द्र बन्नुको सट्टा अब राजनीतिक दलहरूका लागि शक्ति प्रदर्शन गर्ने वा आफ्ना कार्यकर्ता व्यवस्थापन गर्ने थलो जस्ता बन्नु पुगेका छन्।
विद्यालय तहमा यसको असर झनै गम्भीर होला नि हैन? किनभने त्यहाँ त कलिला बालबालिका हुन्छन्। उनीहरूको दिमागमा यसले कस्तो प्रभाव पार्छ होला?
निकै गम्भीर प्रभाव पार्छ। लेखकले यसलाई खतरनाक भनेरै उल्लेख गर्नुभएको छ, किनभने बालबालिकाहरूले आफ्ना शिक्षकहरूलाई आदर्श मान्छन्, उनीहरूबाटै सिक्छन् नि त। जब शिक्षकहरू नै खुलेआम दलीय राजनीतिमा लाग्छन्, गुटबन्दी गर्छन्, तब विद्यार्थीहरूले के सिक्छन् त?
त्यही विभाजन, पक्षधरता।
हो नि, त्यही विभाजन, पक्षधरता र असहयोगको भावना सिक्ने भए। लेखमा त कतिपय विद्यालयमा दलका झण्डा फहराउने, विद्यार्थीलाई राजनीतिक जुलुसमा प्रयोग गर्ने जस्ता उदाहरणहरू पनि छन्। शिक्षकहरू पढाउन छाडेर दलको कार्यक्रममा लाग्ने यस्तो पनि देखिन्छ। यसरी त विद्यालयहरू ज्ञानको मन्दिर होइन, खै राजनीतिक तालिम केन्द्र जस्ता बन्नु पुग्यो।
अनि यसको सिधा असर त विद्यार्थीको स्वतन्त्र सोच्ने क्षमता, नैतिक विकास र सृजनशीलतामा पर्यो हैन त?
एकदम सिधा असर त्यसमै पर्यो।
अनि यसले शिक्षकहरूको नियुक्ति र समग्र शिक्षणको गुणस्तरमा चाहिँ कस्तो असर पारेको छ त?
त्यसको असर झनै प्रत्यक्ष छ।
लेखकको विश्लेषण अनुसार जब शिक्षक वा प्राध्यापकको नियुक्ति उसको योग्यता, दक्षता, पढाउने सिपको आधारमा हुँदैन, बरु राजनैतिक पहुँच, भनसुन वा दलीय आस्थाको आधारमा हुन्छ, तब गुणस्तर त स्वतः खस्किहाल्छ नि।
हो हो।
सक्षम र योग्य व्यक्तिहरू पछि पर्छन्, अवसरबाट वञ्चित हुन्छन् अनि दलीय कृपाबाट नियुक्ति पाएकाहरूमा पेसागत इमान्दारिता र समर्पण कम हुन सक्छ। उनीहरूको प्राथमिकता विद्यार्थीको सिकाइभन्दा पनि अब आफूलाई नियुक्ति दिलाउने दल वा नेताप्रति वफादार रहनु हुन जान्छ।
गाह्रो अवस्था रहेछ।
हो नि, यस्तो अवस्थामा कक्षा कोठामा गुणस्तरीय पठनपाठन कसरी सम्भव होला र? यो एउटा प्रणालीगत समस्या हो जसले शिक्षाको जग नै कमजोर बनाइरहेको छ।
विश्वविद्यालय तहको कुरा गर्दा त्यहाँ त झन प्राज्ञिक स्वतन्त्रता र अनुसन्धानको संस्कृति महत्त्वपूर्ण हुन्छ नि। दलीय भागबण्डाले यसलाई कसरी ध्वस्त पारेको छ भन्ने बारे लेखमा केही छ?
छ, र त्यो निकै चिन्ताजनक छ। लेखकका अनुसार विश्वविद्यालयका उपकुलपति, रेक्टर, डिन जस्ता नेतृत्वदायी पदहरूमा नियुक्ति गर्दा नै दलीय भागबण्डा हावी हुन्छ। त्यहाँ व्यक्तिको प्राज्ञिक उचाइ, अनुसन्धान क्षमता, प्रशासनिक अनुभव वा संस्थालाई अगाडि बढाउने भिजनभन्दा पनि ऊ कुन दलको कोटाबाट आएको हो भन्ने कुरा निर्णायक बन्छ रे।
ए साँच्चै?
हो, यस्तो नेतृत्वले विश्वविद्यालयको प्राज्ञिक स्वतन्त्रता कसरी जोगाउन सक्छ र? उल्टै यसले विश्वविद्यालयभित्र पनि दलीय गुटबन्दीलाई बढावा दिन्छ, अनुसन्धानको वातावरण बिगार्छ र समग्रमा विश्वविद्यालयलाई एउटा स्वतन्त्र बौद्धिक केन्द्रको रूपमा विकास हुन दिँदैन। विश्वविद्यालयहरू ज्ञान सृजना गर्ने ठाउँ हुनुको सट्टा राजनीतिक सम्झौता गर्ने थलोमा सीमित हुन पुगेको गम्भीर आरोप लेखमा लगाइएको छ।
यो त भयो नियुक्ति र संरचनाको कुरा। तर यसले शिक्षक र विद्यार्थीको दैनिक पठनपाठन र समग्र शैक्षिक वातावरणमा चाहिँ कस्तो असर पारिरहेको छ, केही उदाहरणहरू छन् लेखमा?
छन् नि, जस्तो शिक्षकहरू नै दलीय सङ्गठनमा सक्रिय हुँदा उनीहरूले कक्षा कोठामा पर्याप्त समय नदिने समस्या बढ्छ। यो त सामान्य नै भइसक्यो। उनीहरू शिक्षण बाहेकका राजनीतिक गतिविधिमा बढी व्यस्त हुन्छन् अनि अर्कोतिर विद्यार्थी सङ्गठनहरू छन् जो प्राय दलका भातृ सङ्गठन जस्ता देखिन्छन्।
हो, त्यो त देखिन्छ।
उनीहरू शैक्षणिक मुद्दाभन्दा बढी राजनीतिक एजेन्डामा केन्द्रित हुन्छन्। बारम्बार हुने हडताल, तालाबन्दी, प्रदर्शन यस्ता गतिविधिले शैक्षिक क्यालेन्डर नै अस्तव्यस्त बन्छ।
परीक्षाहरू समयमा नहुने, नतिजा ढिलो आउने।
हो, त्यही त। परीक्षाहरू समयमा हुँदैनन्, नतिजाहरू ढिलो आउँछन्। यसले गर्दा विद्यार्थीको पढाइ लम्बिने, उनीहरूमा निराशा बढ्ने र समग्र शैक्षिक वातावरण नै अस्थिर र तनावपूर्ण बन्ने गरेको यथार्थलाई लेखले उजागर गरेको छ। यो अवस्थाले देशको बौद्धिक जनशक्ति निर्माणमा कति ठूलो क्षति पुर्याइरहेको होला अनुमान गर्न सकिन्छ।
मूल्याङ्कन प्रणालीमा पनि यसको असर परेको देखिन्छ है। जस्तो पदोन्नति वा पुरस्कारहरूमा पनि राजनीतिकरण हावी छ भनिएको छ।
हो, यो अर्को डरलाग्दो पक्ष हो। लेखकका अनुसार शिक्षक वा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, पदोन्नति, पुरस्कार वा सम्मान जस्ता कुराहरूमा पनि निष्पक्षता र योग्यताको आधार, मतलब मेरिटोक्रेसी, हराउँदै गएको छ। त्यहाँ पनि दलीय सन्तुलन मिलाउने, आफ्नो मान्छेलाई च्याप्ने प्रवृत्ति हावी छ। यसले गर्दा राम्रो काम गर्नेहरू निरुत्साहित हुन्छन्।
अनि चाकडी वा दलीय पहुँच भएकाहरूले अवसर पाउँछन्।
एकदम। यहाँसम्म कि अनुसन्धानका लागि दिइने अनुदान, रिसर्च ग्रान्ट्समा पनि राजनीतिक पहुँच र भनसुनले काम गर्ने गरेको तितो यथार्थ लेखमा प्रस्तुत गरिएको छ।
ओहो।
यसले वास्तविक अनुसन्धानलाई कमजोर बनाउँछ र क्षमतावान अनुसन्धानकर्ताहरूलाई पलायन हुन बाध्य पार्न सक्छ।
अनि नीतिगत तहमा पनि अस्थिरता देखिन्छ भनिएको छ नि। सरकार फेरिएपछि शिक्षा नीति फेरिने चलनले कस्तो असर पारेको छ त?
यो निकै महत्त्वपूर्ण कुरा हो। नेपालमा राजनीतिक अस्थिरताको सीधा असर शिक्षा नीतिमा पर्ने गरेको छ। लेखकले भनेझैँ हरेक नयाँ सरकार आउँदा नयाँ नारा र नयाँ योजना ल्याइन्छ। कहिले शिक्षामा आमूल परिवर्तन त कहिले नयाँ पाठ्यक्रम। तर ती नीतिहरू दीर्घकालीन सोच र पर्याप्त अध्ययन बिना ल्याइने अनि कार्यान्वयनमा निरन्तरता नहुने समस्या छ।
हो, एउटा सरकारले सुरु गरेको राम्रो काम पनि अर्को सरकार आउँदा रोकिएला कि भन्ने डर हुन्छ।
हो नि त। यसले गर्दा शिक्षक, विद्यार्थी, अभिभावक सबैमा अन्यल छाउँछ।
शिक्षा जस्तो संवेदनशील र दीर्घकालीन महत्वको क्षेत्रमा यस्तो नीतिगत अस्थिरताले दूरगामी नकारात्मक असर पार्छ भन्ने लेखकको तर्क एकदमै सान्दर्भिक छ।
यो सबै राजनीतिकरणले शिक्षकहरूको सामाजिक प्रतिष्ठा र समग्रमा नैतिक पक्षमा कस्तो असर पारेको होला?
लेखले यसलाई पनि गम्भीर रूपमा उठाएको छ। हेर्नुहोस् न, शिक्षकलाई समाजले गुरु, पथप्रदर्शक, आदर्श व्यक्तिका रूपमा हेर्छ। तर जब शिक्षकहरू नै खुलेआम दलीय गुटबन्दीमा लाग्छन्, आफ्नो शैक्षिक जिम्मेवारी बिर्सेर राजनीतिक कार्यकर्ता जस्तो व्यवहार गर्छन्, तब समाजमा उनीहरूप्रतिको सम्मान स्वतः घट्छ।
घट्छ नै।
विद्यार्थीले पनि उनीहरूलाई ज्ञानको स्रोतभन्दा दलको प्रतिनिधिको रूपमा हेर्न थाल्छन्। यसले शिक्षण पेशाको गरिमा घटाउँछ र शिक्षकहरूमा पनि पेशागत नैतिकता र समर्पणको भावना कमजोर हुँदै जान्छ। यो त नैतिक सङ्कट पनि हो नि।
यो समस्या केवल संस्थागत मात्र नभएर एउटा सांस्कृतिक समस्या नै बनिसकेको हो कि जस्तो पनि देखिन्छ, होइन त? सिफारिस, भागबण्डा भन्ने कुराहरू त हाम्रो समाजको अङ्ग जस्तै बन्दै गएका छन् नि।
एकदम सही। लेखकले यसलाई केवल संस्थागत नभई सांस्कृतिक समस्याको रूपमा पनि चित्रण गर्नुभएको छ। हाम्रो समाजमा नै योग्यता र मेहनतभन्दा पनि पहुँच, भनसुन, आफ्नो मान्छे वा दलीय कोटाले बढी काम गर्छ भन्ने मानसिकता विकास हुँदै गएको छ। अब सोच्नुहोस् त, बालबालिकाहरूले विद्यालयदेखि नै यही कुरा देख्दै र सिक्दै हुर्किए भने उनीहरूमा कस्तो मूल्य मान्यता विकास होला?
डरलाग्दो कुरा हो यो त।
हो नि, यसले त भविष्यमा अझ बढी स्वार्थी, परनिर्भर र अनैतिक समाज निर्माण गर्ने खतरा हुन्छ। यो केवल शिक्षा क्षेत्रको मात्र नभएर सिङ्गो राष्ट्रिय चरित्रको सङ्कट हो भन्न सकिन्छ, जसको सङ्केत लेखमा पाइन्छ।
यति गम्भीर समस्याहरूको चित्रण गरिसकेपछि लेखकले समाधानका केही बाटाहरू पनि सुझाउनु भएको होला नि? के छन् त मुख्य सुझावहरू?
छन्। सबैभन्दा प्रमुख सुझाव त अब शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त गर्नुपर्छ भन्ने नै हो। विद्यालयदेखि विश्वविद्यालयसम्म नियुक्ति, पदोन्नति, मूल्याङ्कन आदि सबै प्रक्रियामा निष्पक्षता, पारदर्शिता र योग्यता प्रणालीलाई कडाइका साथ लागू गर्नुपर्नेमा जोड दिएको छ।
एउटा निकै चाखलाग्दो सुझाव थियो, विद्यालयलाई राजनीतिबाट निषेधित क्षेत्र बनाउने। यो कतिको सम्भव छ र यसको अर्थ के हो खासमा?
यो निकै महत्त्वपूर्ण तर चुनौतीपूर्ण सुझाव हो। यसको अर्थ हो विद्यालय परिसरभित्र कुनै पनि दलगत गतिविधि, प्रचार प्रसार, भेला, झण्डा प्रदर्शन जस्ता कुराहरूलाई कानुनी रूपमै बन्देज लगाउनुपर्छ। विद्यालय ज्ञान आर्जन गर्ने शान्तिपूर्ण स्थल बन्नुपर्छ, राजनीतिक द्वन्द्वको मैदान होइन।
ठिक हो।
शिक्षक र विद्यार्थीलाई दलीय राजनीतिमा लाग्न होइन, आफ्नो पेसागत र शैक्षिक दायित्वमा केन्द्रित हुन प्रोत्साहित गर्नुपर्छ। यो कानुनी र व्यवहारिक दुवै तहमा लागू गर्न अब इच्छाशक्ति चाहिन्छ।
अनि शिक्षक र विद्यार्थी संगठनहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ त, र नियुक्ति प्रक्रियामा सुधारका लागि के गर्न सकिन्छ भनिएको छ?
लेखकका अनुसार शिक्षक र विद्यार्थी संगठनहरू दलका भातृ संगठन जस्ता बन्नु हुँदैन। उनीहरू आफ्नो पेसागत हकहित, शैक्षिक गुणस्तर सुधार, विद्यार्थीका समस्या समाधान जस्ता विषयमा केन्द्रित हुनुपर्छ। उनीहरू रचनात्मक प्रतिपक्ष वा सहयोगीको भूमिकामा रहनुपर्छ, राजनीतिक हतियार बन्नु हुँदैन।
अनि नियुक्ति प्रक्रिया?
नियुक्ति प्रक्रियामा सुधारका लागि लेखकले स्वचालित योग्यता प्रणाली, अटोमेटेड मेरिट सिस्टमको अवधारणा अघि सार्नु भएको छ। यसको अर्थ सम्भवतः वस्तुगत मापदण्डहरू बनाएर त्यसको आधारमा स्वचालित रूपमा अङ्क प्रदान गरी योग्यता सूची तयार पार्ने, ताकि व्यक्तिगत वा राजनीतिक प्रभाव पार्ने ठाउँ नै नरहोस्। त्यस्तै विश्वविद्यालयका उपकुलपति जस्ता पदहरूमा पनि दलीय भागबण्डा होइन, खुला प्रतिस्पर्धाबाट योग्य व्यक्ति छान्ने प्रणाली बसाल्नुपर्छ।
राजनीतिक चेतना र नैतिक शिक्षा बीच कसरी सन्तुलन कायम गर्ने त? यो पनि त जटिल छ नि।
हो, यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। लेखकको जोड के छ भने शिक्षक र विद्यार्थीमा राजनीतिक चेतना हुनुपर्छ, तर त्यो दलगत अन्धभक्ति वा पक्षधरता सिकाउने खालको हुनुहुँदैन। बरु आलोचनात्मक चेत, क्रिटिकल थिङ्किङ, लोकतान्त्रिक मूल्यमान्यता, नागरिक कर्तव्य र सामाजिक उत्तरदायित्व जस्ता विषयमा शिक्षा दिनुपर्छ।
शिक्षाले मानिसलाई कुनै दलको कार्यकर्ता होइन, एक जिम्मेवार, विवेकशील र नैतिक नागरिक बनाउनुपर्छ। यसका लागि राजनीतिक निष्पक्षता र मानवीय मूल्यहरूलाई शिक्षाको केन्द्रमा राख्नुपर्ने सुझाव छ।
भनेपछि शिक्षा र राजनीति बीच एउटा लक्ष्मण रेखा कोर्नु आवश्यक देखियो, होइन त?
हो, लेखको सार यही हो। शिक्षा र राजनीति दुवै समाजका लागि आवश्यक छन्, तर यिनीहरूको कार्यक्षेत्र र सीमा स्पष्ट हुनुपर्छ। राजनीतिले शिक्षाका लागि नीति बनाओस्, स्रोत जुटाओस्, तर शैक्षिक संस्थाहरूको स्वायत्तता र प्राज्ञिक स्वतन्त्रतामा हस्तक्षेप नगरोस्।
एकदम।
किनभने जस्तो कि लेखकले भन्नुभएको छ, स्वतन्त्र शिक्षाले मात्र स्वतन्त्र सोच भएका नागरिक जन्माउँछ र त्यस्ता स्वतन्त्र नागरिकले मात्र लोकतन्त्रलाई साँच्चै जीवन्त र बलियो बनाउन सक्छन्। यो एकदमै आधारभूत तर शक्तिशाली तर्क हो।
साँच्चै यो लेखले निकै गम्भीर विषयमा घोत्लिन बाध्य बनाएको छ। यसले नेपालको शिक्षा प्रणालीमा राजनीतिक हस्तक्षेप कति गहिरो र हानिकारक छ भन्ने यथार्थलाई उजागर गर्दै अब प्राज्ञिक शुद्धता र निष्ठाको पुनराजागरण किन आवश्यक छ भन्ने कुरालाई जोड दिएको छ। लेखको अन्त्यमा प्रयोग भएका वाक्यहरू निकै मार्मिक छन्, जस्तो शिक्षा मन्दिर हो, त्यहाँ राजनीतिले होइन ज्ञानले शासन गर्नुपर्छ।
हो, निकै सशक्त भनाई।
अनि अर्को, विद्यालय र विश्वविद्यालयहरू दलगत रङ्गले होइन, विचार, विवेक र नैतिकताले उज्यालो बनिनुपर्छ। यी भनाइहरूले नै समस्याको गहिराई र समाधानको दिशा दुवै देखाउँछन् जस्तो लाग्छ।
निश्चय पनि यो लेखले राजनैतिक हस्तक्षेपका लक्षणहरू र असरहरूलाई एकदमै स्पष्ट पारेको छ। तर अब हामी सबैले अझ गहिरिएर सोच्नुपर्ने प्रश्न के हो भने, आखिर कुन सामाजिक संरचना, कस्तो परम्परा वा कुन किसिमको राजनैतिक संस्कृतिले गर्दा यो हस्तक्षेप हाम्रो शिक्षा प्रणालीमा यति बलियोसँग जरा गाड्न सफल भयो त?
यो महत्त्वपूर्ण प्रश्न हो।
के नीति नियम बदलेर वा कानून बनाएर मात्र यो समस्या हट्ला, वा यसका लागि हाम्रो समाज, हाम्रो सोच र हाम्रो व्यवहारमा नै केही आधारभूत परिवर्तनहरू आवश्यक छन्, जसले गर्दा शिक्षा साँच्चै ज्ञानको केन्द्र बन्न सकोस् र राजनैतिक खिचातानीबाट मुक्त हुन सकोस्? यो विषयमा थप विमर्श हुन जरुरी देखिन्छ नि, होइन र?
पक्कै पनि। यो महत्त्वपूर्ण विषयको गहिराईमा हामीसँगै रहनुभएकोमा श्रोताहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि पनि लेखक योगेन्द्र सिंह धामीलाई उहाँको यो गहन विश्लेषणका लागि र विश्वास खबर मिडियालाई यस्तो विचारोत्तेजक सामग्री प्रदान गर्ने मञ्च प्रदान गर्नुभएकोमा पुनः धन्यवाद दिन चाहन्छौँ। अर्को जानकारीमूलक संवादमा भेट्ने आशासहित आजलाई बिडा।